प्रदेश संरचनाको विकल्प खोज्न ढिला गर्न नहुने रासपा सभापति रवि लामिछानेको भनाई। बेढङ्गको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्यकोषको दोहन गर्ने एउटा माध्यम बनेको टिप्पणी। फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी। कंग्रेसको प्रदेश सम्मेलन भइरहँदा हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेको उल्लेख। राष्ट्र सङ्कटपूर्ण अवस्थामा उभिएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अहिलेको बेला सबैले मिलेर र खास गरी कंग्रेसले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको उल्लेख। युवाहरूको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। कक्षा 12 अध्ययन सकेर विदेशै जानुपर्छ भन्ने मान्यतालाई अब युवाहरूले नै सचेतना अभियान चलाउन आवश्यक रहेको उल्लेख। हमासको अपहरणमा परेका विपिन जोशी अझै परेनन् फेला। जोशीको सकुशल मुक्तिका लागि निरन्तर कूटनीतिक प्रयास गरिरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार। खोया प्रहार गर्ने व्यक्तिलाई सोधपुछ गर्दा मकै खाँदै गरेका युवकले खोया फाल्ने क्रममा झुकेर स्टेजतिर गएको प्रहरीको भनाई। नयाँ ऐन ल्याएरै भए पनि भूमिहीनलाई लाल पूर्जा वितरणको काम थाल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। 1.5 वर्षभित्र देशको सम्पूर्ण भूभागमा विद्युत सेवा पुग्ने पनि प्रधानमन्त्रीको ठोकुवा। सर्वोच्च अदालतद्वारा खुला विश्वविद्यालयबाट स्नातक तह पास गरेका विद्यार्थीलाई पनि कानून व्यवसायको अनुमति पत्र पाउने परीक्षामा सहभागी गराउन आदेश। आदेशसँगै विद्यार्थीलाई परीक्षा दिने बाटो खुल्यो। आफू रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन नदिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने प्रतिबद्धता पनि व्यक्त। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणीको मुद्दाको अन्तिम सुनवाईका लागि पुस 8 गते आइतबारका लागि पेशी तोकियो। सबै कुरा यथावत रहेमा आइतबार सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी मुद्दाको किनारा लाग्ने। डेडिकेटेड र ट्रङ्क लाइनको बिल नतिर्ने ठूला उद्योगमाथि नेपाल विद्युत प्राधिकरणले कारबाही सुरु गरेपछि उद्योगीहरू आक्रोशित। उद्योग वाणिज्य महासंघ प्रतिवाद गर्ने निष्कर्षमा। सर्लाहीका चिनी मिल सञ्चालकद्वारा उखु क्रसिङ सुरु। बढ्दो लागत, मल तथा नयाँ जातको अभाव, भुक्तानीमा ढिला सुस्ती लगायतका कारण किसानले खेती परिवर्तन गर्न थालेपछि उखुको उत्पादन घट्दो अवस्थामा। गत वर्ष धान उत्पादनमा कमी हुँदा निराश भएका बागलुङका किसान यस वर्ष भने खुसी। रोपाइँका बेला समयमै वर्षा भएपछि यस वर्ष बागलुङमा 20,000 मेट्रिक टन धान उत्पादन। इपिएस मार्फत कोरिया जान 1,43,000 भन्दा बढीले भरे आवेदन फर्म। सिप बिल्डिङका लागि आवेदन दिएर परीक्षामा अनुत्तीर्ण भएका 28,000 भन्दा बढी विद्यार्थी भने अदालतको आदेशको पर्खाइमा। बुटवल लुम्बिनी एफसीसँग पराजित भएसँगै वीरगञ्ज युनाइटेड नेपाल सुपर लिगको प्लेअफमा पुग्न असफल। आज भएको खेलमा बुटवलद्वारा वीरगञ्ज युनाइटेड 1-0 गोलले स्तब्ध। राष्ट्रिय फुटबल टिमका गोलकिपर विशाल श्रेष्ठद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। यात्राको उत्कृष्ट भाग भएकोमा धन्यवाद व्यक्त गर्दै सम्झनाहरूलाई बोकेर जाने श्रेष्ठको भनाई। फागुनमा नेपाल अन्तर्राष्ट्रिय पिकलबल प्रतियोगिता हुने। प्रतियोगितामा नेपालको 24 सहित भारत, थाइल्याण्ड, बेलायत, स्पेनका गरी 120 खेलाडीको प्रतियोगितामा सहभागिता रहने। उरुग्वेका स्ट्राइकर लुइस सुवारेज सन् 2024 सिजनका लागि एमएलएस टोली इन्टर मियामीसँग आबद्ध। सुवारेजलाई अनुबन्ध गर्नु टोलीका लागि अर्को सम्झना लायक पल भएको मियामीद्वारा उल्लेख। बेलायतको अर्थतन्त्र तेस्रो त्रैमासिकमा अप्रत्याशित रूपमा सङ्कुचन। जुलाई र सेप्टेम्बरको बीचमा कुल गृहस्थ उत्पादन जीडीपीमा 0.1% गिरावट। अफवाह फैलाएको भन्दै चीनद्वारा 34,000 अनलाइन खाता बन्द। चिनिया इन्टरनेटलाई सत्तारूढ कम्युनिस्ट पार्टीद्वारा कडा नियन्त्रणमा। जापानले अमेरिकालाई प्याट्रियट एयर डिफेन्स मिसाइल पठाउने। मिसाइलहरू प्राप्त गरेपछि अमेरिकाले अब आफ्नो भण्डारबाट युक्रेनमा थप हतियार पठाउन सक्ने। चीनमा पछिल्लो 4 हप्तामा कोभिड-19का नयाँ संक्रमितको संख्या 52% वृद्धि। मानिसहरूलाई उपलब्ध सबै उपकरणहरू प्रयोग गरेर संक्रमण र गम्भीर रोगबाट बच्न डब्ल्युएचओको सुझाव। यमनको राजधानी सानामा हमासको समर्थनमा विशाल प्रदर्शन। हुथी विद्रोहीद्वारा लाल सागर हुँदै जाने मालवाहक जहाजमा ड्रोन र रकेटद्वारा आक्रमण। र संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा गाजापट्टीमा थप सहायता पुर्याउन अनुरोध गर्ने प्रस्ताव पारित। इजरायल र हमासबीच तत्काल युद्धविरामको अपिल गर्ने प्रस्तावमा भने छलफल हुन सकेन।